सुन्दरबजार नगरपालिका वडा नम्बर 6 बरेटारमा जेठ 30 गते राति अचानक भएको भीषण आगलागीपछि विस्थापित भएका परिवारलाई वडा कार्यालय र स्थानीयवासीको पहलमा तत्काल राहत सहयोग प्रदान गरिएको छ। आगलागीमा वडा नम्बर 6 निवासी भगवती बोहराको घर पूर्ण रूपमा जलेर नष्ट भएको हो। उक्त घरमा डेरा लिएर व्यापार व्यवसाय गर्दै आएकी लक्षिना श्रेष्ठ र भदमाया गुरुङको कोठामा रहेका सम्पूर्ण सरसामान जलेर नष्ट भएका छन् भने त्यसैगरी सोही घरमा रहेको राजेश कुमारको छोरी सुत्ने कोठा र स्टोरमा रहेका सामग्रीहरू समेत आगलागीबाट पूर्ण रूपमा नष्ट भएका छन्। घटनापछि तत्काल वडा नम्बर 6 कार्यालयबाट पीडित परिवारका लागि आवश्यक खाद्य सामग्री तथा पकाउने खाने भाँडाकुँडा उपलब्ध गराइएको छ। दुखद घडीमा पीडित परिवारलाई राहत दिन सक्नु सामाजिक र मानवीय कर्तव्य भएको वडाध्यक्ष दिनेशबाबु कोइरालाले जानकारी दिनुभयो। तत्कालका लागि वडा कार्यालयबाट उपलब्ध सहयोगले केही सहजता ल्याउने विश्वास वडा कार्यालयले लिएको छ। साथै वडा कार्यालयले दुःखको घडीमा सम्पूर्ण स्थानीयवासी, सङ्घ संस्था तथा दाताहरूलाई थप सहयोगका लागि अनुरोध समेत गरेको छ। वडाले तत्काल आवश्यक सामग्री प्रदान गरे पनि दीर्घकालीन पुनर्स्थापनाका लागि थप सहयोग आवश्यक रहेको जनाइएको छ। अहिले पीडित परिवारहरू अस्थायी बसोबासमा छन् र उनीहरूको पुनर्स्थापनाका लागि नगरपालिका र सरोकारवालाहरूसँग समन्वय भइरहेको छ। साथै स्थानीय सुरेन्द्र पौडेलको पहलमा नेक मोहम्मद मिया डुम्रेबाट नगद 5000 सहयोग, भोटेवडा निवासी अशोक सापकोटाबाट एक थान सिलिन्डर र स्वयं पौडेलको तर्फबाट समेत गरी दुईवटा ग्यास सिलिन्डर सहित भान्साका लागि आवश्यक भाँडाकुँडा र सहयोग स्वरूप प्रदान गरिएको छ। त्यसैगरी शिव मन्दिर संरक्षण समितिबाट दुई छोरीहरूलाई तत्काल लगाउने एक सेट लत्ता कपडा समेत सहयोग प्रदान गरिएको समितिका सचिव सुरेन्द्र पौडेलले जानकारी दिनुभयो। सोही आगलागीबाट पीडित गुरुङ परिवारलाई स्थानीय गालु मियाले भान्सामा प्रयोग हुने भाँडाकुँडा समेत सहयोग स्वरूप प्रदान गर्नुभएको छ। स्थानीय तह र नागरिकको सहकार्यले विपदको क्षणमा समेत मानवीय संवेदनशीलता र एकताको सन्देश दिएको देखिएको छ।